वर्ष म नै 3 महिना हस्पिटलमा भयो भने मेरो बच्चा, मेरो श्रीमान कसले हेर्छ? यसकारण जति पनि बचाइदिनुहोस्। मैले आफ्नो आधा कलेजो दान गरेर उहाँलाई यो नयाँ जीवन दिन तयार भएँ, तर मसँग पैसाको अभावले चाहिँ।
मन त दह्रो थियो तर आँसु रोक्न सकिनँ। उहाँको पीडा देख्दा आफै भन्नुभयो, म 3 महिना हस्पिटलको बेडमा छटपटिँदा मेरो बच्चा के हुन्छ, मेरो श्रीमान पनि त छटपटिनु। हेर्नुहोस् त, हेर्नुहोस्, अहिले अलिकति घटेको, उहाँको पेट देखाउने मलाई मन थिएन क्या। तपाईँहरूको सहयोगको मलाई अपेक्षा छ। हेर्नुहोस् त, बिचरा बहिनी आफ्नो श्रीमान बाँचोस् भनेर कति सोचेर आउनुभएको छ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
नमस्कार, म नन्दराज उपाध्याय, परिवर्तन मिडिया। भनिन्छ नि, संसारमा दुःख पर्दा सबैलाई सहयोग गरिन्छ, दुःख सबैलाई पर्छ। यस्तो दुःख पर्छ कि कसैलाई भन्नै नसकिने अवस्था पनि आउँछ। मिडियामा नआउँ भन्दा भन्दै पनि मिडियामा देखिनुपर्छ। के गर्ने, दुःख हो, दुःख साट्न मिल्छ कि भनेर नेपाली दाजुभाइ, नेपालका विदेशमा रहनुभएका दाजुभाइहरूसँग हामी दुःख साट्छौँ। यसै दुःख साट्ने क्रममा आज वियोगान्त नै भन्नुपर्छ। कलिलो उमेरमा 39 वर्षको उमेरको हुनुहुन्छ प्रदीप नगरकोटी, 39 वर्ष हुनुभयो। उहाँलाई कलेजो रोगले यति ग्रसित पार्यो जुन कालो जन्डिसबाट कलेजोमा समात्यो र त्यसपछि अहिले डाक्टरले कलेजो नै चेन्ज गर्नुपर्छ भनेर भन्दा आर्थिक स्थिति नाजुक हुँदा उहाँहरू यसरी सहयोगको अपेक्षा लिएर सबैसँग आउनुभएको छ र हजुरहरूको सामु पनि आउनुभएको छ। उहाँहरूलाई मिडियामा आउनु रहर थिएन, मैले अघि नै भनिसकेँ। उहाँलाई अप्ठ्यारो पर्यो, स्थिति यति अप्ठ्यारो पर्यो कि तपाईँहरू सुन्नुभयो भने थाहा पाउनुहुन्छ। प्रदीप नगरकोटी हुनुहुन्छ, उहाँको घर डडेलधुरा अमरगढी नगरपालिका वडा नम्बर 5 हो। अहिले काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमा हस्पिटलमा औषधि गर्दा गर्दा भएको केही सहयोग आएको पैसा पनि सकिसक्यो। डाक्टरले अहिले करिब 20 लाख जति औषधि खर्च आवश्यकता पर्छ, यानि त्यो कलेजो ट्रान्सफर गर्न आवश्यकता पर्छ भनेको कारणले उहाँहरू सहयोगको लागि आज हाम्रो परिवर्तन मिडियासम्म आइपुग्नु भएको छ। यो भन्न त मलाई पनि साह्रै मुटुमा ढुङ्गा राखेर भनिरहेको छु, तर के गर्ने, बाध्यता छ हजुरहरूसँग। पछि म आग्रह गर्नेछु हजुरहरूसँग। र अहिले प्रदीप नगरकोटीकी धर्मपत्नी यशोदा देउवासँग केही कुरा गर्न गइरहेको छु। ल बहिनी, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर सन्चै छु सर, नमस्कार।
के गर्ने, सहरको हालत यस्तो छ होइन, कति सहयोग आजसम्म केही पाइएको छ कि छैन, के भएको छ बहिनी?
उहाँ यस्तो समस्या भएको लगभग हजुरको उहाँको
अगाडि हेरेर भन्नु त।
2 वर्ष जति भइसक्यो।
हजुर।
उहाँको अब इलाज गर्दा गर्दा मसँग भएको जिन्सी नगद सबै सकिसकेर मैले सहयोग पनि धेरै मिडियासँग मागेँ, सहयोग मागेरै उहाँको इलाज गरिरहेको थिएँ। तर अहिले उहाँलाई चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर भन्नुभएको छ। उहाँको पहिला पनि अब हामीले विगत लामो समयदेखि चाहिँ टिचिङ हस्पिटलमा चाहिँ चेक गर्दै आइरहेका थियौँ। चेक गर्दा गर्दै अब उहाँ पनि अब हाम्रो लगभग 30 देखि 34 लाखसम्म सकिसक्यो, सहयोगदेखि लिएर आफूसँग भएको सबै सिद्धिसक्यो। अब उता 35 लाख जम्मा भएपछि मात्र हजुरहरूको ट्रान्सप्लान्ट हुन्छ भन्नुभयो। त्यतिखेर मसँग त्यत्रो 35 लाख डिपोजिट गर्ने पैसा भएन। त्यसपछि अब अप्सन खोज्दै जाँदाखेरि म भक्तपुरको अङ्ग प्रत्यारोपण त्यहाँ गएर कुरा सोधपुछ गर्दाखेरि उहाँ चाहिँ अहिले उहाँले 20 लाख जति डिपोजिट गर्यो भने तपाईँहरूको चाहिँ कलेजो प्रत्यारोपण हुन्छ, त्यसमा दाता पनि खोज्नुहोस् भनेर कलेजो डोनरमा चाहिँ म आफै नै आफ्नो कलेजो चेक गरेर अब उहाँको उसमा चाहिँ मिल्छ भनेर सबै डकुमेन्टहरू चाहिँ तयार गरेर अब चाहिँ ट्रान्सप्लान्ट गर्ने तयारी अवस्थामा बसिरहेछौँ हामी।
हेर्नुहोस् त, श्रीमानको जीवन बाँचोस्, एउटा लालाबाला छ, उसको लागि पनि मेरो श्रीमान बाँचोस् भनेर उहाँले आफूसँग भएको सरसामान पनि बेचिदिनु भएछ श्रीमानको जीवनको लागि। काठमाडौँको ठाउँ कति दुःख गर्नुभयो, तर दैव पनि कति निष्ठुरी हेर्नुहोस् त, उहाँमाथि नै यत्रो वज्रपात आइलाग्ने। के बिराउनु भएको थियो उहाँले, कसको बिराउनु भएको थियो, के खानु भएको थियो उहाँले, कसको? उहाँले यति धर्म गर्दा गर्दै, यति गर्दा गर्दै उहाँलाई यस्तो आपत किन आइपर्यो? कठै बरा तपाईँहरूसँग आशा लिएर आउनुभएको छ, आशा छ। म पनि भावुक भएँ उहाँको कुरा सुन्दा। हामीले उहाँ अफिस आएदेखि कुरा गऱ्यौँ, सबै सुन्दा म भावुक भएँ। एउटा नारी, जो नारी अहिले रमाउँ भन्ने बेला श्रीमानसँग हिँडेर हाँसेर रमाउँ भन्ने बेला रुँदै हिँड्नुपर्ने अवस्था, यो दैवले दिएको चोट सायद यस्तो कसैलाई नपरोस्। के गर्ने होइन बहिनी, सहयोग गर्छन् सरको लागि, केही नमान्नु। सहयोगी दाताहरू छन्, नरुनु बहिनी, रुनु पर्दैन। सबैको लागि भगवान हुन्छ भन्थे, तपाईँहरूको लागि पनि भगवान हुनुहुन्छ। विदेशमा रहनु भएको छ दाजुभाइहरू, नेपालमै पनि हुनुहुन्छ। जो निर्वाचन लडेर जितेर गएका नेता पनि त हुनुहुन्छ होला, यति बेला यो अवस्था देखेर सहयोग गर्नुहुन्छ होला। देशैभरिको सांसदहरू, मान्यज्यूहरूले पनि यो अवस्था देखिदिनु होला र यो भिडियोलाई सकेसम्म सबैसँग सेयर गरेर पठाइदिनु होला। म केही कुरो बिरामीसँग पनि गर्न गइरहेको छु है। सर सन्चै हुनुहुन्छ?
हजुर ठिक छु, अहिले अलि पहिलाको भन्दा ठिक छ। हजुर।
तपाईँलाई पहिला पनि मैले मिडियामा देखेको थिएँ है, अनि त्यहाँबाट पनि अलिअलि सहयोग आयो भन्ने सुने पनि थिएँ।
हजुर। हजुर।
अनि पेट पनि धेरै ठुलो थियो, अहिले सानो भयो, अहिले घटेछ।
हजुर।
के छ पीडा कतिको भइरहेछ?
पीडा त अब औषधि उपचार नगऱ्यो भने यस्तै हुन्छ।
हजुर।
औषधि उपचार छुट्यो भने अझ फेरि पेट बढ्ने हुन्छ। र अनि अब सहयोगको कुरामा सहयोग त गर्नुभएको छ, गर्नुभयो योभन्दा पहिलो चरणको मेरो उपचारका लागि सबैले साथीभाइ इष्टमित्रहरूले देखि लिएर देश विदेशमा बस्ने दाताहरूले अहिले गरेर म इलाज अहिलेसम्मकोमा इलाजमा थिएँ। अहिले हामीसँग सकियो। अब ठ्याक्कै 20 लाख रुपियाँ भन्नुभएको छ डाक्टर साहबले। अनि त्यसको लागि हामीसँग पैसा नपुगेको हुँदा अनि हामी हजुरहरू मार्फत केही सहयोग जुट्छ कि भन्ने हेतु हामी यहाँ आएका हौँ।
अनि पेट अहिले घटेछ, अलि देखाउन मिल्छ?
हजुर, अलि।
हेर्नुहोस् त, हेर्नुहोस् अहिले अलिकति घटेको। उहाँको पेट देखाउने मलाई मन थिएन क्या, तपाईँहरूको सहयोगको मलाई अपेक्षा छ। हेर्नुहोस् त, बिचरा बहिनी आफ्नो श्रीमान बाँचोस् भनेर कति सोचेर आउनुभएको छ। उहाँलाई कति खिन्न हुनुहुन्छ होला, रोएर गाला त्यस्तो भइसके। सधैँ हेर्नुहुन्छ अरे पेट घट्यो कि घटेन भनेर सधैँ बहिनीले हेर्नुहुन्छ। के छ बहिनी अरू?
हजुरहरूको सहयोगले पहिलो चरणको उहाँको उपचार चाहिँ हजुरहरूकै सहयोगले चाहिँ मैले यहाँसम्म बचाउन सकेँ उहाँलाई। उहाँलाई त टिचिङमा चाहिँ अब उहाँ बस्नुहुन्न, एक महिनाभित्रै ट्रान्सप्लान्ट गर्नुहुन्न भने उहाँलाई चाहिँ बचाउन सकिन्न भनेर भन्नुभएको थियो। हजुरहरूकै सहयोगले मैले टिचिङदेखि लिएर वीर हस्पिटलदेखि लिएर नेसनल हस्पिटल अनि अरू चाहिँ अहिले चाहिँ भक्तपुरमा पनि पुगेँ, चिरायु विभिन्न हस्पिटलमा उहाँलाई लग्दै के गरी उहाँलाई बचाउन सकिन्छ कि भनेर मैले हरेक हस्पिटलमा लगेर अहिले चाहिँ सबै प्रक्रिया गरेर अब चाहिँ सबै यो कागजात तयार पारेर अब ट्रान्सप्लान्टको लागि तयार भएको छौँ। म फेरि मनै अङ्ग उहाँलाई चाहिँ कलेजो दान गर्ने हो। फेरि मेरो एउटा सानो 11 वर्षको बच्चा छ।
त्यो बन्द
मेरो बच्चा लिएर उहाँलाई अहिलेसम्म मैले नै हेरेको थिएँ। भोलि पर्सि मैले अङ्ग मेरो कलेजो दान गर्दाखेरि म नै 3 महिनासम्म हस्पिटलभित्रै बेड रेस्टमा हुन्छु। म बेड रेस्ट भएपछि मेरो श्रीमान, मेरो बच्चालाई हेर्ने कोही पनि छैन। मसँग आर्थिक पनि कुनै भएन। भोलि मैले यताउता दौडधुप गरेर अहिलेसम्म उहाँलाई यहाँसम्म बचाइरहेको छु। भोलि पर्सि म नै 3 महिना हस्पिटलमा भयो भने मेरो बच्चा, मेरो श्रीमान कसले हेर्छ? यस कारणले हजुरहरूको सानो सहयोगले मैले मेरो श्रीमानलाई चाहिँ नयाँ जीवन दिन सक्छु। मेरो बाबालाई उसको, मेरो छोरालाई चाहिँ मेरो उसको बाबा दिन सक्छु। यही कारणले आज म चाहिँ फेरि मिडियाको अगाडि आएर बोल्न बाध्य भएँ। म लाचार भएको छु सबैसँग। तपाईँ सानो सानो सहयोगले मेरो श्रीमानलाई यो लास्ट चोटि चाहिँ हजुरसँग सहयोगको अपेक्षा गर्छु। मेरो श्रीमानलाई जसरी पनि बचाइदिनुहोस्। मैले आफ्नो आधा कलेजो दान गरेर उहाँलाई यो नयाँ जीवन दिन तयार भएँ, तर मसँग पैसाको अभावले चाहिँ अब उहाँको 10 दिन मात्र छ, मैले डिपोजिट गर्नुपर्ने। मैले सम्पूर्ण कागजातहरू चाहिँ तयार बनाएर राखिरहेको छु, तर हजुरहरूको सहयोग पायो भने हाम्रो दुवैजनाको चाहिँ अब अपरेसन हुन्छ। सम्पूर्ण देश विदेशमा भएका दाजुभाइ दिदीबहिनी तथा मेरो सबै आफन्तलाई चाहिँ सहयोगको अपिल गरेँ। मेरो सानो बच्चालाई चाहिँ हामी दुइटै आमा बाउको माया पाओस्। मेरो छोरा अनाथ हुनबाट चाहिँ मेरो बच्चालाई बचाइदिनु होला।
हुन्छ बहिनी, रुनु पर्दैन, सहयोगी हातहरू छन्, तपाईँलाई सहयोग गर्छन्। आफू नखाएर भए पनि सहयोग गर्छन्। बरु एक छाक खानालाई पनि कम गरिदिनु होला, बरु एक छाक खाजा नखाइदिनु होला। सबैले सकेसम्म उहाँलाई सहयोग गरिदिनु होला। एक छाक तपाईँले कम गरेर खाइदिएर उहाँलाई सहयोग गरिदिनु भयो भने सायद उहाँलाई उहाँको श्रीमानको जीवन बच्छ। तपाईँहरूलाई पुण्य कमाउन मन्दिर जानु पर्दैन, मस्जिद जानु पर्दैन, बौद्धमा जानु पर्दैन। तपाईँहरूलाई पुण्य कमाउन कतै पनि जानु पर्दैन। उहाँलाई 100 रुपियाँ भए पनि, 200 भए पनि, 1000 रुपियाँ भए पनि, 2000 भए पनि कति सक्नुहुन्छ हजुरले सक्ने अनुसारको एक दिनको मनोरञ्जन रोकेर पनि उहाँलाई सहयोग गरिदिनुहोस्। म सबैलाई बिन्ती गर्छु। म पत्रकार पनि, मन त दह्रो थियो तर आँसु रोक्न सकिनँ उहाँको पीडा देख्दा। आफै भन्नुभयो, म 3 महिना हस्पिटलको बेडमा छटपटिँदा मेरो बच्चा के हुन्छ, मेरो श्रीमान पनि त छटपटिनु भएको हुन्छ त्यहाँ भनेर भन्नुभयो। हजुरले आफ्नो परिवार सम्झिदिनु होला, सबैले दिदीबहिनी सम्झिदिनु होला। परिवारमा दुःख पर्यो भने कसरी सहयोग गरिन्छ त्यो पनि सम्झिदिनु होला, कसरी सहयोग गर्न सकिन्छ। कृपया उहाँको डकुमेन्ट पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले डकुमेन्ट देखाइदिनु त, विश्वास गरिदिनुहोस् प्लिज, उहाँलाई सहयोग गरिदिनुहोस्। यो परिवर्तन मिडियामा उहाँ आउनुभएको छ, उहाँले सहयोग गरिदिनुहोस्। र कसैले तपाईँहरूको ठुलो ठुलो पेज छ भने डाउनलोड गरेर पनि अरूसम्म पुर्याइदिनुहोस् प्लिज, उहाँको सहयोगको लागि। हेर्नुहोस् त यो डकुमेन्ट यत्रो छ।
यो डकुमेन्ट चाहिँ मेरो हो।
हजुर
मैले चाहिँ सम्पूर्ण आफ्नो स्वास्थ्य परीक्षण गरेर डक्टरको पनि यो क्लियरेन्स लिएर आइसकेँ। हिजो आज मात्र मैले यो फाइल टोटली सबै डक्टरहरूको सिग्नेचर गरेर यो मेरो सबै, यो मेरो रिपोर्ट, मेरो सबै चेक जाँच भएर यो मेरो ल्याब रिपोर्टदेखि लिएर सब सम्पूर्ण यो मेरो रिपोर्ट भयो। यो चाहिँ डोनरको चाहिँ सबै कागजात तयार भइसकेको छ। यो मेरो भयो। यो चाहिँ मैले मेरो दिने भयो। यो चाहिँ मेरो श्रीमानको, उहाँको पनि सम्पूर्ण चेक जाँच सबै क्लियरेन्स भएर अब 10 दिनभित्र चाहिँ आज चाहिँ मिटिङ भनेर बोलाउनु भएको थियो भक्तपुर हस्पिटलमा। बिहान डक्टरसँग एकछिन भेट्यौँ र अहिले पनि अब यसपछि फेरि बोलाउनु भएको छ डक्टरले मिटिङकै लागि हामीलाई। यो डकुमेन्ट सबै, यो सब ल्याब रिपोर्ट सब तयारी गरेर डक्टरलाई यो बुझाउनु पर्ने फाइल हो। तर मैले चाहिँ आज बाध्य भएर डक्टरसँग आज जसरी पनि डक्टर मलाई यो फाइल एकचोटिको लागि दिनु, मैले उहाँसँग नै सबै कुरा क्लियरै गरेँ। म चाहिँ यहाँ अहिले अपरेसन गर्ने भनेको सम्पूर्ण दाताहरूकै सहयोगबाट चाहिँ यो अपरेसन भइरहेछ, त्यो भएर सर हामीलाई जसरी पनि यो फाइल दिनु पर्यो भनेर चाहिँ डक्टरसँग रिक्वेस्ट गरेर यो फाइल मागेर आएको थिएँ। डक्टरलाई अब यो 5 बजे चाहिँ मैले उहाँलाई बुझाउनु पर्ने फाइल हो। डक्टरले लास्ट अब टाइम भनेको 5 बजेसम्म दिँदा हुन्छ भनेर भर्खरै फोन गर्नुभएको छ।
तपाईँहरूले डकुमेन्ट पनि हेर्नुभयो, डकुमेन्ट पनि देख्नुभयो। कृपया अब हामी अन्त्यमा हजुरहरूलाई हात जोडेर बिन्ती गर्छौँ, देश विदेशमा रहनुभएको सबैले उहाँलाई जति सकिन्छ सहयोग गरिदिनु होला। 10 दिनमा 20 लाख जुटाउनु छ। आशा गरौँ तपाईँहरूले माया गरिदिनु हुनेछ। यो भिडियो यति सेयर गरिदिनुहोस् कि सबै कहाँ पुगोस्, यति सेयर गरिदिनुहोस्। कसैले सक्नुहुन्छ भने यसलाई झिकेर पनि अथवा डाउनलोड गरेर पनि तपाईँहरूले सेयर गरिदिन सक्नुहुन्छ। प्लिज कृपया। उहाँको खाता नम्बर छ यस प्रकार छ। नाम यशोदा कुमारी देउबा, बहिनीको नाममा छ खाता। फोन नम्बर 9868858914, 9868858914, 9868858914। ब्याङ्कको नाम हो Machhapuchhre bank. Account holder name Yashoda Kumari Deuba. Account number 16769767222200016, 16709767222200016 मा तपाईँहरूले सहयोग गरिदिन सक्नुहुन्छ। माछापुच्छ्रे ब्याङ्कको यो खाता नम्बर हो। हामीले यो मिडियाको अगाडि स्क्रिनमा पनि खाता नम्बर र सबै डिटेल हालेका हुन्छौँ र उहाँको ई सेवा आइडी पनि छ र ई सेवा स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। स्क्रिनसटमा त्यो हामीले दिएका हुन्छौँ, सबै दिन्छौँ। त्यो आइडीमा त्यो भिडियोको अगाडि हुनेछ। कृपया जाँदा जाँदै म तपाईँहरूलाई यति नै अनुरोध गर्छु, अझै पनि भन्छु, दोहोऱ्याएर भन्छु, उहाँको जीवन बचाइदिनुहोस् है। तपाईँलाई महाधर्म लाग्नेछ। कुनै तीर्थ तपाईँले जानु पर्दैन, उहाँको जीवन बचाइदिनु भयो भने यो बहिनीको आशीर्वाद लाग्नेछ। यो बहिनीको आशीर्वादले तपाईँलाई जीवनभर अप्ठ्यारो परेको बेला पनि भगवान आएर तपाईँलाई सहयोग गर्नुहुनेछ। यो बहिनीको आशीर्वाद भगवानको आशीर्वाद जति हुनेछ। ल बहिनी, जाँदा जाँदै दुई शब्द भनिदिनुहोस् न है सहयोगी दाताहरूको लागि।
सम्पूर्ण देश विदेशमा भएका मेरा दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म पनि हजुरहरूकै सहयोगले मैले मेरो श्रीमानलाई चान्चुन 1 वर्षसम्म चाहिँ इलाज गरेर बचाइराखेको छु। अझ पनि हजुरहरूको यो सहयोगले मेरो श्रीमानलाई चाहिँ अङ्ग प्रत्यारोपणमा साथ सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशाको साथ यो मिडियामा आइरहेको छु। हजुरहरूले गरेको यो सहयोग म सधैँभरि हजुरको ऋणी भएर बस्नेछु। हजुरको सधैँ हजुरहरूकै
बहिनी नरौ, सहयोग गर्नुहुन्छ दाताहरूले, रुनु पर्दैन।
हजुर। सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यही छ, मेरो श्रीमानलाई जसरी पनि बचाइदिनु होला, मेरो सानो संसार उज्यालो बनाइदिनु होला भन्न चाहन्छु।
धन्यवाद है सबैलाई, धन्यवाद।